What's up guys, this is Bishwa Ghising and you are welcome to my channel once again. र आजको भिडियोमा चाहिँ हामी चाहिँ एउटा ट्युटोरियल सिक्न गइरहेको छौँ है, मसल अपको ट्युटोरियल। मसल अप चाहिँ क्यालिस्थेनिक, एडभान्स क्यालिस्थेनिक्सको चाहिँ एउटा राम्रो स्किल हो, एकदम इम्प्रेसिभ स्किल हो है, जो चाहिँ क्यालिस्थेनिकमा लाग्ने एथलिटहरूले सुरु सुरुमा चाहिँ यो मुभ्सलाई चाहिँ एचिभ गर्न चाहिँ खोज्छन्, तर यसको केही अलिकति टेक्निकल कुराहरू भएको कारणले चाहिँ यसको बेसिक कुराहरू थाहा नभएको कारणले उनीहरूलाई चाहिँ अलिकति गाह्रो पर्न जान्छ। सो आज चाहिँ हामी चाहिँ मसल अपको चाहिँ बेसिक कुराहरू सिक्नेछौँ। मसल अप कसरी गर्ने, सुरुमा कसरी सिक्ने, यसको बेसिक कुराहरू के के हो र यसलाई चाहिँ कसरी इम्प्रुभ गर्ने भनेर चाहिँ हामी चाहिँ आजको यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छौँ। सो सुरुमा मसल अपमा मेन पोइन्ट तपाईँले याद राख्नुपर्ने भनेको तिनवटा कुराहरू हुन्छ। एउटा हुन्छ पुल मुभमेन्ट, एउटा हुन्छ पुस मुभमेन्ट र अर्को भन्छ 3 नम्बरमा चाहिँ एकदमै इम्पोर्टेन्ट तपाईँको चाहिँ ट्रान्जिसन है। तपाईँ पुलअप्सबाट डिप्समा चाहिँ पुलबाट पुसमा चाहिँ ट्रान्जिसन गर्नुपर्ने हुन्छ। त्यो फेज हुन्छ, एकदमै इम्पोर्टेन्ट फेज हो। त्यही फेज नआउनु कारणले चाहिँ कतिपयले चाहिँ मसल अप गर्न सकिँदैन। सो हामी चाहिँ आज चाहिँ स्टेप वाइज स्टेप चाहिँ त्यो मुभ्सहरू चाहिँ सिक्न गइरहेको छौँ है। So let's begin. Step number 1 हाम्रो चाहिँ पुल मुभमेन्ट छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले बेसिक पुलअप्स गर्न आउँछ होला। र मसल अपको रिक्वायरमेन्ट भनेको चाहिँ मिनिमम पनि तपाईँले चाहिँ 10 देखि 15 सम्म चाहिँ पुलअप्स, स्ट्रेट पुलअप्स गर्न सक्नुपर्नेछ। र मसल अपमा सामान्य पुलअप्स हुँदैन, नर्मल पुलअप्स हुँदैन। तपाईँहरू यस्तो पुलअप्स गर्नुहुन्छ होला। सो यति पुलअप्सले चाहिँ पुग्दैन मसल अपको लागि, तपाईँहरूले चाहिँ एक्सप्लोसिभ गर्नुपर्ने हुन्छ। सकेसम्म तपाईँले चाहिँ chest to bar pullups अथवा चाहिँ वेस्टसम्म चाहिँ तपाईँले चाहिँ लान सक्नुहुन्छ, जस्तै कि म देखाउन गइरहेको छु यहाँनिर। सो भयो, यो चाहिँ चेस्ट टु बार पुलअप्स हो। तपाईँलाई चाहिँ मसल अपको रिक्वायरमेन्टमा चाहिँ यो पुलअप गर्न सक्नु हुनुपर्नेछ। सो यदि तपाईँहरूलाई पुलअप्स गर्न गाह्रो लाग्छ, पुलअप्स गर्न आउँदैन भने मैले चाहिँ त्यसको बारेमा अलरेडी भिडियो बनाएको छु है, तपाईँहरूले गरेर हेरिदिनु होला। म चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु गएर है, तपाईँहरूले चाहिँ त्यसलाई हेर्न सक्नुहुन्छ कसरी पुलअप्स गर्ने, कसरी पुलअप्सको रेपिटेसन चाहिँ बढाउने भन्ने बारेमा चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु। र अब आउँछ स्टेप नम्बर 2। त्यसै गरी स्टेप नम्बर 2मा छ हाम्रो डिप्स है, पुस मुभमेन्ट हो यानि कि। सो यसमा मसल अपमा हुने डिप्स चाहिँ हाम्रो नर्मल डिप्स होइन, प्यारलल डिप्स भनेर चाहिँ फरक हुन्छ। हाम्रो चाहिँ स्ट्रेट बार डिप्समा गर्नुहुन्छ। नर्मली तपाईँहरू चाहिँ डिप्स चाहिँ तपाईँहरूले यस्तो बारमा डिप्स गर्नुभएको होला, यो डिप्स है। सो मसल अपमा चाहिँ यो डिप्स चाहिँ युज हुँदैन। हामीले मसल अपमा डिप्स युज गर्नु भनेको स्ट्रेट बार डिप्स हो। जस्तै कि तपाईँ यो बार देख्न सक्नुहुन्छ, स्ट्रेट बार देख्न सक्नुहुन्छ। सो हामीले गर्ने भनेको चाहिँ मसल अपमा चाहिँ जब तपाईँ पुलबाट माथि जानुहुन्छ, पुलअप्स गरेर माथि जानुहुन्छ, हामीले चाहिँ यो बारमा, स्ट्रेट बारमा चाहिँ हामीले चाहिँ डिप्स गर्नेछौँ। जस्तै कि हामी चाहिँ यो गर्नेछौँ। मेक स्योर तपाईँको कोर एरियाले, एब्डोमिन एरियाले चाहिँ, पेटको भागले चाहिँ बारलाई टच गर्नु भएन। तपाईँको चाहिँ पेट र बारको बिचमा चाहिँ हल्का डिस्टेन्स मेन्टेन गर्नुहोस्। जस्तै कि यो छ डिप्स मुभमेन्ट। त्यसै गरी हामीसँग लास्ट स्टेप छ र एकदमै इम्पोर्टेन्ट स्टेप हो, ट्रान्जिसन स्टेप है त। सो हामी चाहिँ यहाँबाट चाहिँ पुलअप्सदेखि चाहिँ पुसअप्स चाहिँ हामी चाहिँ ट्रान्जिसन गर्छौँ है त। सो हामी यसरी ट्रान्जिसन गर्न सक्छौँ। म तपाईँहरूलाई देख्न गइरहेको छु। सो सुरुमा तपाईँहरूलाई एउटा पुलअप बार चाहियो है। सो तपाईँहरूलाई पुलअप बार चाहियो एउटा, र तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सुरुमा मसल अप गर्न सक्नु हुँदैन है, त्यो एज्युम गर्छु म चाहिँ। र तपाईँहरूले के गर्नुपर्नेछ भने चाहिँ एउटा कुनै पनि अब्जेक्टको हेल्पले चाहिँ तपाईँहरू चाहिँ माथि जान सक्नुहुन्छ। जस्तै कि म यहाँ लोवर हाइटको बारबाट चाहिँ माथि गइरहेको छु है। सो तपाईँहरू यसरी बार माथि जान सक्नुहुन्छ है, सुरुमा यसरी जान सक्नुहुन्छ र माथिबाट मुनि आउँदाखेरि चाहिँ तपाईँहरू यो डिप्स फेजमा हुन्छ। यहाँबाट जति सक्छ त्यति स्लो आउनुहोस् हो, जति सक्छ त्यसरी यसरी इसेन्ट्रिक फेजलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ तपाईँ चाहिँ तल आउन सक्नुहुन्छ। हामीले कुनै पनि एक्सर्साइज गर्दाखेरि कन्सेन्ट्रिक मोसनभन्दा इसेन्ट्रिक मोसनमा चाहिँ हामीले चाहिँ त्यो एक्सर्साइजको चाहिँ 3 गुणा चाहिँ बढी चाहिँ हामीले इफोर्ट लाउनु पर्दैन, 3 गुणा हामीलाई सजिलो, यानि कि 3 गुणा हामीलाई सजिलो हुन्छ। त्यही भएर तपाईँ चाहिँ कुनै पनि एउटा कम्प्लेक्स एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ इसेन्ट्रिक मोसनलाई यानि कि माथिबाट मुनि है, ग्राभिटीसँगै आउने फेजलाई चाहिँ तपाईँहरूले चाहिँ कन्ट्रोलमा चाहिँ गर्नुभयो भने चाहिँ तपाईँको एक्सर्साइज इम्प्रुभ हुनसक्छ, मुभमेन्टहरू इम्प्रुभ हुनसक्छ। तपाईँले देखिहाल्नुभयो। सो गाइज, मसल अप भनेको चाहिँ एकदमै यो चाहिँ एडभान्स मुभमेन्ट हो है। तपाईँहरूलाई चाहिँ टाइम लाग्न सक्छ, तपाईँहरू चाहिँ यसमा कन्सिस्टेन्ट हुनु पऱ्यो है, रेगुलर प्र्याक्टिस गर्नु पऱ्यो फर्महरू मिलाएर है। सो सुरुमा चाहिँ तपाईँको चाहिँ मसल अप गर्दाखेरि चाहिँ चिकन मसल अप जान सक्छ, यानि कि होइन तपाईँको चाहिँ एक हात मात्रै माथि आउन सक्छ। सो यो तपाईँको बडीले एडप्ट नगरेको कारणले हो, त्यो भनेको तपाईँको बिग्रेको होइन। टाइमसँगै प्रोग्रेसनसँगै तपाईँको चाहिँ प्रोग्रेस हुँदै जान्छ। र तपाईँहरूले याद राख्नुपर्ने कुरा भनेको चाहिँ सुरुमै तपाईँहरूले मसल अप सिक्दाखेरि चाहिँ एकैचोटि तपाईँको चाहिँ स्ट्रेट मसल अप जाँदैन है। तपाईँहरूले चाहिँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो बडीलाई चाहिँ किपअप गरेर चाहिँ माथि बडीलाई चाहिँ फाल्न सक्नुहुन्छ खुट्टाको हेल्पले, जस्तै कि म यहाँ देखाउन गइरहेको छु। सो यहाँ मैले किपअप गरेर चाहिँ माथि गएँ, खुट्टाले चाहिँ किक गरेर चाहिँ मैले माथि गएँ। सुरुमा तपाईँहरूले प्रोग्रेसनको ड्युरेसनमा चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। पछि पछि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फर्मलाई चाहिँ इम्प्रुभ गर्दै जान सक्नुहुन्छ र एउटा चाहिँ स्ट्रेट मसल अप चाहिँ तपाईँहरूले चाहिँ अनलक गर्न सक्नुहुन्छ। जस्तै कि सो यसरी तपाईँहरूले चाहिँ क्लिन मसल अप चाहिँ अनलक गर्न सक्नुहुन्छ। सो गाइस, यो भिडियो थियो आजको मसल अपको बारेमा, मसल अप ट्युटोरियल। कसरी तपाईँहरूले चाहिँ यसको चाहिँ बेसिक मुभमेन्ट प्याटर्नहरू युज गरेर चाहिँ तपाईँहरूले चाहिँ फुल्ली एउटा चाहिँ क्लिन मसल अप चाहिँ अनलक गर्न सक्नुहुन्छ। एकदमै यो चाहिँ एडभान्स मुभ हो, तपाईँहरूले यसमा टाइम लाग्छ है। मैले जे जे टिप्सहरू दिएको छु, बोनस टिप्स पनि दिएको छु लास्टमा, यो सबैलाई चाहिँ एकदम ध्यानमा राखेर यसलाई चाहिँ सही तरिकाले चाहिँ युज गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वर्कआउट प्लानमा चाहिँ इन्क्लुड गरेर चाहिँ तपाईँहरूले मसल अप एचिभ गर्न सक्नुहुन्छ। सो गाइस, त्यति हो है गाइस, आजको भिडियो यही थियो यसको बारेमा। सो होप तपाईँहरूलाई चाहिँ इन्फर्मेटिभ लाग्यो होला, भिडियो युजफुल लाग्यो होला र फ्युचरमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज है like the video, subscribe to my channel as well र साथीभाइहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नु होला जसलाई चाहिँ यो भिडियोको खाँचो छ। त्यो गाइस है, त्यतिन्जेलसम्म तपाईँहरूलाई चाहिँ म चाहिँ अर्को भिडियोमा भेट्नेछु। Till then stay strong, stay healthy, peace out.